हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to खावामी रहिनी भ्लग। आज चाहिँ हामी सिम्पानीदेखि रसुवा गाईघाट हुँदै काठमाडौँको यात्रामा छौँ। तर पनि हाम्रो चाहिँ अहिले बाटो असोज 12 गते गएको बाढी पहिरो पानी परेर चाहिँ हाम्रो बाटो डाइरेक्ट छैन, रसुवासम्म चाहिँ फेर्नुपर्ने हुन्छ। यो चाहिँ सुनकोशी खोटाङ र उदयपुरको सिमानामा रहेको हामी चाहिँ रसुवा भनेर चिन्छौँ। अनि यहाँ चाहिँ अब गाडी फेर्नुपर्ने भएकोले एकदमै गाह्रो हिँड्ने मान्छेहरूलाई चाहिँ अनि भएको छ। तर पनि के गर्नु, आफ्नो काम बाध्यताले गर्दा हिँड्नु परिराखेको नै हुन्छ। अनि अब चाहिँ बाटो हेरौँ कस्तो छ। योभन्दा अगाडिको त मैले खासै भिडियोहरू छैन, तर पनि यहाँभित्र चाहिँ यात्रुहरूलाई कति सास्ती कस्तो छ भनेर चाहिँ यही भिडियो मार्फत हेरौँ ल। अब केही समयको लागि चाहिँ हामी खोटाङ्गे जनताहरूको लागि चाहिँ फेरि दुःखकै दिन, एकदमै दुःखको दिन आए जस्तो लाग्छ मलाई। सबैलाई नै त्यस्तै लागिहाल्छ नि डाइरेक्ट बाटो नभएपछि भन्दै। अब हेरौँ ल साथीहरू, यहाँ कति सास्ती कति के के गर्नुपर्ने रहेछ।
जानको लागि हामी दरबारमा जाँदैछौँ आज काठमाडौँ।
काठमाडौँ केमा जाने रे आज हामी?
दरबारमा।
दरबारमा जाँदैछौँ हामी नाइटमा। नाम सुन्दै गाडीको नाम दरबार छ हो, हिँड्दा त कस्तो होला होला। गाडीको निकै चापाचाप छ, बसहरू चाहिँ खुल्ला छ किनभने बुलेरो वारीको वारी पारीको पारी कन्ट्याक्ट भएको हुनाले। यो चाहिँ चिप्रिङको रहेछ। यो हामी अहिले उदयपुर गाईघाट जिल्ला उदयपुरमा छौँ। यो चाहिँ हाम्रो पारी खोटाङ जिल्ला। उहाँ माथि भएको चाहिँ हिरावाला भाइ हो मेरो, तल भएको चाहिँ चिसोवाली हो। हिरावाला भाइसँग चाहिँ पोहोरबाटै चिनजान भएको, पोहोर होइन हौ, अस्ति कहिले असारबाट।
यस्तोहरू भिड जान्छ।
खसी चाहिँ कहाँ हिँडेको गाडी चढेर सावा कटरेको रहेछ यो माथिल्लो। यो कहाँको गाडी रहेछ? बस्ने कति धेरै। हामी चाहिँ यो बाटो जाने, म चाहिँ यता, हाई म यता। यो भारी कसको थाहा भएन। हाम्रो चाहिँ हिरा माथि पसिसकेको छ दुईटा। दुईटा हिरा चाहिँ हाम्रो गाडीमा पसिसकेको छ। अनि भरे चाहिँ हामी दरबारमा जानेवाला छौँ। हौ, अघि चाहिँ कति ल्याङ ल्याङ गर्दै थियो ढिलो भयो भनेर। अनि हामी चाहिँ घरमा यति बेला के के खाइसक्थ्यौँ। अनि अहिले चाहिँ रसुवामा 11 बजेको छ, भोक लागेर टुवा परेको छ। अनि यो सिधै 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 बाटो चाहिँ दिक्तेल जाने बाटो हो। पहिला पहिला चाहिँ यहाँबाट हाइवे थियो, पुल भत्किएपछि चाहिँ कोसीको अवस्था चाहिँ यस्तो छ। जे होस् पुरानो याद दिलाउँछ। यो चाहिँ गोठ रहेछ तल, तर त्यहाँ अस्ति बाढी त्यहाँसम्म पुग्यो। के गर्नु, आफ्नो आफ्नो बाध्यताले बस्नुपर्ने हुन्छ। जहिले बाढी आउँछ भनेर पनि नआउने। सो हामी चाहिँ यही हो रसुवा र उदयपुरको सिमाना, सुनकोशी दुधकोसी भन्छ, सुनकोशी यताकोले दुधकोसी पनि भनिन्छ। हामी चाहिँ यो बाटो आयौँ, टिनिनिनिनिनि हुँदै त्यो पुल तरेर यता। बेबीलाई देखाउँछु अब। कसले दिएको? ला कसैले बोक्नु भएको होला।
सबै अहिले भरे। लु जा।
कुन खाने भन त बेबी, कुन? यो कि यो? दिदी यो दिनु न। बेबी कुन खाने? यो खाने? यो खाने कि यो? यो ल।
उयो न यो नै यो नै यो अरे बेबी नै यो रिसाले हिँड्नु खोज्छ हौ फेरि। काङ्कु फोन गर्नु न। आउँदैछ ऊ वहाँ पर होइन, आउँदैछ, लु छिटो बोलाउनु त।
कहाँ हुँदैछ तँ मान्छे?
उहाँ पर माथिल्लोबाट गाडीबाट यताबाट जाऊ त। यात्रा कस्तो भइरहेको छ?
ओ दामी,
रमाइलो लागिरहेछ?
आँच खुइलिएर।
बेबी बाई, म पछाडि गएँ। I love you.
no भन न। खाँदै खाँदै बस्नु।
यहाँ चु गर, यहाँ चु गर। यहाँ नि माया।
यहाँ छ त पानी है।
बारी त निकै राम्रो बनाउँछ।
अब जाने।
आयो क्या अब तपाईँहरू भारी गर्नु न, हामी त भइसक्यो, हाम्रो भइसक्यो।
अब कोक कता घरि कोकले घरि योले घरि त्योले घरि। म दाल खाँदिनँ हौ। दाल यो दाल म खाँदिनँ है, लानु दाल
कसरी खाने रे पोखरेको भात?
स्वाम कि स्वाम ल्याम ल्याम गम के गम ल्याम।
पोखरेको भात चाहिँ ल्याम्मै ल्याम्मै खाँदैछिन् भेजमा भाउजूले।
आथा।